यो कम्युनिटी फरेस्टहरूमा र कम्युनिटी लेभलहरूमा चाहिँ उद्यम र उत्पादनलाई हामीहरूले जोड्न सकेनौँ भने हामी पीडित हुन्छौँ भन्ने लाग्छ। जस्तो उदाहरणको लागि मैले भने, सामान्यतया कानुनले अहिले प्रदेशकै कानुनले पनि वनसँग सम्बन्धित कानुनले पनि समिलहरूलाई त्यहाँ वञ्चित गरिरहेको अवस्थाहरू छ, दूरीको कायम गरिरहेको अवस्थाहरू छ। हामीहरूले दूरी कायम राख्यौँ भने यो पहाडका कुनै पनि जिल्लामा उद्यम हुन सक्दैन, समिलहरू हुन सक्ने अवस्था देखिएको छैन। यो हिसाबले कम्युनिटी फरेस्टहरूमा चाहिँ समिलहरूको दूरी कायम हटाउनुपर्छ भन्ने लाग्छ र उत्पादनमा बेसी जोड दिनुपर्छ भन्ने लाग्छ। अर्को ढुङ्गा गिटी बालुको कुराहरू पनि आएछ। ढुङ्गा गिटी बालुको कुराहरू, EIA IE कुराहरू आयो। प्रभावकारी हिसाबमा निश्चित क्षेत्रभित्र र मेटेरियल्सहरू निकाल्ने, तर वन क्षेत्रभित्र जथाभावी र मेटेरियल्सहरू निकालेर चाहिँ वन क्षेत्र विस्थापित हुने, बेसी दोहन हुने अवस्थाहरू चाहिँ भइरहेको छ। त्यसलाई अलिकति कन्ट्रोल हिसाबले लानुपर्छ भन्ने लाग्छ।
मान्छे पठाएर विदेशी मुद्रा कमाउने होइन देशले। देशले उत्पादन बढाएर उत्पादन विदेशमा पठाएर तपाईँको विदेशी मुद्रा कमाउने हो। कुनै पनि देशले मान्छे विदेशमा पठाएर यसरी कमाउँदैन, जुन नेपालमा भइरहेछ।
जुन ठाउँमा पहिलेदेखिकै वनस्पतिहरू, जीवजन्तुहरू थिए, तिनीहरू चाहिँ विस्थापित हुने खालको क्रम चाहिँ सबैतिर देखिँदैछ। अब अघि एउटा चिज आयो, यो एकदमै हाम्रो देशको लागि, यो प्रदेशको लागि पनि एकदमै महत्त्वपूर्ण कुरा। हामी वन सम्पदामा धनी भन्छौँ, तर हाम्रा घरायसी सामानदेखि लिएर विकास निर्माणको कामको लागि हामीलाई मलेसियाबाट कहाँ कहाँबाट चाहिँ होइन काठका चिजहरू ल्याउनुपर्छ होइन। अब यो चिजले हाम्रो आर्थिक उत्पादनको कुरा कता जान्छ?
प्रस्तुत भनाइले स्रोतहरू भएर पनि यसबाट लाभ लिन नसकेको यथार्थतालाई प्रस्ट्याएको छ।
त्यस्तै फेरि अब यो समय लागेर हाम्रो देशमा हाम्रो प्रदेशमा चाहिँ दुईटा चाहिँ।
युरोपियन युनियनको आर्थिक सहयोग तथा Earth Journalism Network, Antenna Foundation र नेपाल वातावरण पत्रकार समूहको साझेदारीमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत 2081 माघ 14 गते सोमबार मोरङको विराटनगरमा आयोजित हरित आर्थिक वृद्धि र प्राकृतिक स्रोत व्यवस्थापन सम्बन्धी बहुसरोकारवाला संवाद कार्यक्रममा विकासलाई वातावरणीय दृष्टिकोणबाट हेर्नुपर्ने विषयमा गहन छलफल भयो।
नेपालमा पनि हामीले देखेका छौँ, हामीले गएको 50-60 वर्षमा जे गऱ्यौँ त्यसले न हाम्रा नदीहरू राम्रा भए, न सहर राम्रो भयो, न पहाड राम्रो भयो। किन हामीले गरेको विकासले हामीलाई खासै जे दिनुपर्ने दुध दिइरहेको छैन भन्ने छलफल पनि भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्राकृतिक स्रोतको व्यवस्थापन कसरी गर्ने त, र सँगसँगै स्रोतको व्यवस्थापन गर्ने भनेको प्रयोग पनि गर्ने हो। त्यो प्रयोग गर्दाखेरि त्यो प्रयोग गर्ने काममा कहाँनिर अडचनहरू छन् त?
देशभर सञ्चालनमा रहेका सम्पूर्ण होटलहरूलाई, जस्तो अहिले मैले पनि हजुरको यो 1.5-2 वर्षदेखि म प्र्याक्टिस गरिरहेको छु। हजुरको होटलमा, हाम्रो होटलमा पानी खानु पऱ्यो भने हजुरले बोतल किनेर खानु पनि 40 रुपियाँ तिर्नुपर्छ। हजुरले पानी यो बोतलमा, गिलासमा र सिसाको बोतलमा राखेको पानी खानुभयो भने रुममा पनि हामी सबै फ्री दिन्छौँ। रुममा 10 बोतल पानी सिसाको गिलासमा माग्यो भने हामी पानी फ्री दिन्छौँ। तर पानी होइन, हामीलाई सिल प्याक बोतल दिनुहोस् भन्यो भने उहाँलाई हामी 40 रुपियाँ ट्याक्स लिन्छौँ, 40 रुपियाँ प्लस भ्याट लिन्छौँ क्या। त्यो हामीले चाहिँ त्यो गर्दाखेरि त्यति मात्रै, त्यसलाई मात्रै यो नीतिगत रूपमा मात्रै निर्णय गर्ने हो भने कोशी प्रदेशमा 7 करोड र देशभरिमा 50 करोड बोतल चाहिँ मिनिमाइज हुँदो रहेछ। त्यो भनेको तपाईँको चाहिँ हामीले त त्यो आयातित हो, इकोनोमीलाई पनि फाइदा, इन्भाइरोमेन्टलाई पनि फाइदा।
कर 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 भनेर चाहिँ एकदमै सामुदायिक वनलाई चाहिँ चारैतिरबाट करको घेरामा पारेर अहिले स्थानीय बाहिर बिक्रीकोमा त 10% भन्ने कुराहरू।
तिनै तहका सरकारहरूमा चाहिँ जुन समन्वयकारी भूमिका अथवा को चाहिँ कमी लागेको छ, जुन चाहिँ उसबाट एकद्वार प्रणालीबाट भयो भने अथवा त्यो समन्वय भएर कति कुराहरू गर्न जाँदाखेरि परिपत्र आएको छैन, माथिबाट गर्छ। यो चाहिँ कुनै कुराहरू प्रादेशिक एउटा तहमा जाँदाखेरि यो चाहिँ सङ्घीयको कुरा हुन्छ हो। यस्ता कुराहरूले पनि उद्यममा चाहिँ उद्यम विकासमा एकदमै समस्या परेको छ। किनभने यो उद्यमको क्षेत्र एकदमै हाम्रो आर्थिक वृद्धिमा चाहिँ यो प्राकृतिक स्रोत अब छैन भन्दा हाम्रो प्रकृतिले हामीलाई दिएको एकदमै राम्रो छ होइन। हाम्रो जुन स्रोतहरू हाम्रो पर्यटनमा, कृषिमा, वन पानी यी सबै कुराहरू हाम्रो सम्भावना राम्रो छ। तथापि हामीले नीति नियमको झन्झटले गर्दा, समन्वयको कमीले गर्दाखेरि चाहिँ झन्झट बेहोर्नु परिरहेको छ।
प्रमुख जिल्ला अधिकारीले जिल्लाको सबै सार्वजनिक सम्पदाको सम्पत्तिको संरक्षण गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने कानुनी दायित्व भएको हुँदाखेरि अब वातावरणको कोर फङ्सनमा हामी वन पैदावार, र प्राकृतिक स्रोतहरूमा खानी, नदीजन्य पदार्थहरू, ढुङ्गा, गिटी, बालुवा, पानीको मुहान संरक्षण लगायतका विषयहरू हामी यसको संरक्षणको कुरा गर्छौँ। यसको संरक्षणको सन्दर्भमा जहिले इस्युहरू कसरी रेज हुन्छ भने विकास पनि चाहिएको छ, प्राकृतिक स्रोतको संरक्षण पनि चाहिएको छ।
भन्नु पर्दाखेरि चाहिँ जस्तो अहिले हाम्रो यो सदनमा अहिले उठिरहेको छ, अहिले पनि होइन, चाहिँ भदौ 25 गते पनि सदनमा मैले विशेष सदन उठाएको थिएँ।
संवाद कार्यक्रममा कुनै समूहको व्यक्तिगत स्वार्थको लागि विनाश निम्त्याउने खालका योजनाहरू अगाडि बढाउन नहुने अधिकांश वक्ताहरूको भनाइ थियो।
मुकुमलुङ पाथिभारा जुन चाहिँ भनौँ न चाहिँ जैविक विविधताहरूलाई त्यहाँ भनौँ न तहस नहस बनाउँदै त्यहाँ हजारौँ वर्षको पुरानो रुखहरू चाहिँ काटेर त्यहाँको समुदाय लगायत त्यो चाहिँ एउटा सांस्कृतिक धार्मिक आस्था राख्ने चाहिँ सम्प्रदायहरूले हुनै हुँदैन, कदापि पनि त्यहाँ केबुल कार राख्नु हुँदैन, राख्नु मिल्दैन र यो आवश्यक छैन, हामी यसमा मान्य छैनौँ, हाम्रो अस्वीकार छ भन्दा भन्दै पनि हजारौँ वर्ष पुरानो रुखहरू काटियो। त्यो रुखहरू काटिनु सँगसँगै त्यहाँ विभिन्न चाहिँ हाम्रो मुन्दुमी चाहिँ जडीबुटीहरू थिए, ती सबै एउटा ध्वस्त बनाउने कामहरू भएको छ।
रेड पान्डाको जोन हैन, यो क्षेत्रमा रेड पान्डाको जोन छ जसलाई हामी संरक्षण गर्ने नीति आइराखेको होला। त्यस्तै यहाँ लेउको पनि दुई तिनवटा प्रजातिहरू नयाँ छन् हैन, जुन चाहिँ संसारमा नपाइएका, जस्तो यो सुन्दर हरैचामा मैले नै रिपोर्ट गरेको छु। त्यस्तै यो एक किसिमको झ्याउ जो इलाममा पाइन्छ, मान्द्रे झ्याउ, त्यो नेपालकै नयाँ हो।
माथि वातावरण बिग्रेपछि झापाको मान्छे कसरी बस्छ, विराटको मान्छे कसरी बस्छ? हामी त्यसलाई विकास होइन दोहन गर्दैछौँ। कतिपय कुरा त तपाईँ पैदल हिँड्ने ठाउँ पनि राख्नुपर्ने होला नि, पैदल हिँड्नु पर्ने पनि ठाउँ राख्नुपर्ने होला नि। अब त त्यो नेचरलाई हेर्ने ठाउँ पनि राख्नुपर्ने होला नि। त्यस कारणले गर्दाखेरि हामीले के गर्छौँ, नीतिगत रूपमा हामी कसैलाई खुसी पार्नको लागि होइन, पैसा आउँछ भनेपछि जे पनि हामी गर्न तयार छौँ, त्यो कुराबाट हामीले चाहिँ बन्द गर्नु। पैसा आउँछ भनेपछि सबै कुरा गर्ने होइन, त्यसको अरू कुरा पनि, त्यसको साइड इफेक्टहरू पनि अध्ययन गर्न जरुरी छ। पैसा मात्रै सबै कुरा होइन।
मानिसले आफ्ना आवश्यकता मात्र पूरा गर्न भइरहेका क्रियाकलापले वन र वन्यजन्तुमा असर पारेको सरोकारवालाको भनाइ छ। यसैको परिणाम मानव वन्यजन्तु द्वन्द्व र विपदजन्य घटनाहरू बढेको अनुभव उनीहरूको छ।
हात्तीले किन मान्छे मार्यो? हात्ती किन जङ्गलबाट बाहिर निस्क्यो? खानेकुराले मात्रै हो या हामीले हात्तीको छेउमा गएर घर पनि बनाइदियौँ? हिजो हात्ती हिँड्ने बाटोमा हामीले जङ्गल मासेर घर त बनाएनौँ।
पहिले चाहिँ लाख 1 लाखको हाराहारीमा, 1.5 लाखको हाराहारीमा थियो अरे त्यो झापा, मोरङ, सुनसरी, सप्तरी, सिरासम्म जाँदाखेरि जुट खेती गर्नेहरू। अहिले चाहिँ त्यो पोखरीहरू छैन। त्यसले गर्दाखेरि पानीको स्रोत के छ भन्दाखेरि अघि यहाँ पानीको मुहानको स्रोतका कुराहरू आउँदाखेरि 150, 200, 220, 30 मिटरसम्म तल जानुपर्ने अवस्था छ भनेपछि यो समस्या रहेछ। यसमा अलिकति जानुपर्छ कि यो किन सामान्य उत्पादनसँग पनि जोडिने, आर्थिकमा पनि जोडिने, प्राकृतिक स्रोत व्यवस्थापन पनि हुने रहेछ।
समुदायमा आधारित बन्नुपर्छ भन्ने मान्यता राख्छु। जस्तो संरक्षित क्षेत्र घोषणा गरिएको हुन्छ, समुदायमा आधारित संरक्षित क्षेत्र घोषणा गरियो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। हिजो उनीहरूले पानी, घाँस, स्याउला, सोत्तर, दाउरा राष्ट्रिय निकुञ्जको ऐन लागू गराएर गरियो भने चाहिँ त्यो समुदायले त्यहाँ जान वञ्चित हुन्छ। समुदायमा आधारित गरिनुपर्छ कानुनहरू बन्दा भन्ने लाग्छ एउटा। अर्को कोशी प्रदेशमा हाम्रो 14वटा जिल्ला मध्येमा झापा, मोरङ, सुनसरी, तराईको केही जिल्ला पर्छ, अरू सबै पहाड पर्छ। अधिकांश वन क्षेत्रहरू डढेलो छ। अब डढेलो किन लाग्छ त हामीलाई थाहा छ नि।
विकास निर्माणका काम गर्दा अपनाइनु पर्ने वातावरणीय मापदण्डको पालना नगर्दा समस्या झन विकराल बन्दै गएको उदाहरण समेत छलफलमा उठेको थियो।
यो आइईको नाममा वातावरण पर्यावरण मूल्याङ्कन जुन भन्छ, यो मूल्याङ्कनको नाममा भएका विकृति र विसङ्गति यति धेरै फैलियो कि गर्ने भनेर भन्छौँ अनि त्यहाँ सबै आर्थिक चलखेलसँग जोडिन्छन् त्यहाँ कुराहरू। रिपोर्टहरू बनाउँछौँ, कार्यान्वयन हुँदैन। यति रुख ढाल्ने अर्थात् यति चाहिँ यहाँबाट चाहिँ ढुङ्गा गिटी बालु उठाउने भनेर भन्छौँ, त्यसको दोब्बर जाने गर्छ।
विकास गर्दाखेरि प्रकृतिको केही न केही दोहन हुन्छ, तर त्यसलाई चाहिँ संरक्षण गर्दै अधिकतम उपयोग गर्दै गर्नुपर्ने हुन्छ। अब खास गरी यो वातावरण प्रभाव मूल्याङ्कन नगरिकन कतिपय प्राकृतिक स्रोत साधनहरूलाई जुन उत्खनन गर्नेछ त्यसले चाहिँ सङ्कट ल्याएको छ। जस्तो खास गरी पहाडी क्षेत्रहरूमा जति पनि हामी बाटाहरू बनाइरहेका छौँ, बाटा बनाउन आवश्यक पनि छ, तर त्यो बाटो बनाउने जग कस्तो छ भन्ने कुरा त्यसको चाहिँ मूल्याङ्कन हामीले नगरिकन जथाभावी हामी आफै इन्जिनियर बनेका छौँ, गरेका छौँ, जसका कारणले गर्दा पहिरो गएको छ। कतिपय अब होइन वन जङ्गलै चाहिँ नाश भएर गएको छ, यस्तो छ।
EIA IE इत्यादिको अनुगमन धेरै कम हुने गर्छ भन्ने जुन यहाँ प्रश्न उठेको छ, त्यो वास्तवमा म त्यसलाई स्वीकार्दछु। यो मन्त्रालयको नाममा वातावरण समेत जिम्मेवारीमा आइसकेपछि जिम्मेवारी आएको, तर जनशक्ति र स्रोत अनि सिप र प्रविधि चाहिँ यो मन्त्रालयसँग अझै हामीसँग पर्याप्त छैन। हामीसँग वातावरणको शाखा छ, एकजना वातावरण अधिकृत रहनुहुन्छ भने यसमा अब यसलाई अझ धेरै स्रोत सम्पन्न बनाउन सकिएको खण्डमा यसमा चाहिँ अनुगमनमा जान सकिने, वातावरणीय नियमनमा जान सकिने, वातावरण संरक्षणसँग सम्बन्धित विषयका विविध प्रकारका संरक्षण शिक्षा, जनचेतना, अभिमुखीकरण जस्ता क्रियाकलापहरू गरेर कानुनमा यस्तो छ, यो गर्दा ठिक हो, यो गर्दा बेठिक हो भन्ने चिजलाई अगाडि लैजानुपर्ने त्यो पनि हाम्रो दायित्व हो।
प्राकृतिक स्रोतहरूको दिगो उपयोगबाट समृद्धिको यात्रामा अगाडि बढ्नुपर्नेमा अधिकांश वक्ताहरूको जोड छ। संरक्षण र प्राकृतिक स्रोतको उपयोग गर्ने सवालमा बनाइएका कानूनको प्रभावकारी कार्यान्वयन र तीन तहका सरकारले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने सरोकारवाला बताउँछन्।
ढुङ्गागिटी बालुवाको चाहिँ ओसार पसारको काम भइरहेछ, तर त्यसमा अझ निगरानी अथवा अनुगमन त्यसको रेगुलेसनको पाटो चाहिँ अलिक कमजोर भएको हो कि जस्तो लाग्छ। किनभने कति क्वान्टिटी गयो, कति जान बाँकी छ, त्यो मेटेरियल बोकेको गाडी कहाँसम्म जाँदैछ, त्यसको नम्बर के हो होइन, त्यो हिसाबको सबै डिटेल जुन एउटा छोड पुर्जी भनिन्छ त्यस्तो हिसाबले डिटेलमा आइदिएदेखि चाहिँ रेगुलेसन गर्नेलाई अथवा मोनिटरिङ गर्नेलाई पनि ल यो चाहिँ यसरी आएको रहेछ, अब यति बाँकी छ भन्ने खालको क्वान्टिफाई गर्न सहज हुन्थ्यो र चाहिँ अब अबको दिनमा चाहिँ यति भएपछि यो काम स्टप हुन्छ भन्ने पनि सहज हुन्थ्यो।
नीति नियमहरू धेरै छन्, सबै चिजहरूमा धेरै गर्छ, तर किनभने त्यो नीति नियमलाई कार्यान्वयन गर्ने कमिटमेन्ट चाहिँ छैन कसैमा पनि। त्यही हो सबभन्दा ठुलो प्रब्लम। प्लिज नीति नियमलाई कार्यान्वयन गर्ने कमिटमेन्ट आयो भने चाहे त्यो उपभोक्ता होस्, चाहे नीति नियम बनाउने संस्थाहरू होस्, चाहे गभर्मेन्ट अफिसहरू होस्, देशलाई सुहाउने किसिमको बनाउन सक्नुभयो भने।
विपद व्यवस्थापनमा के समस्या आउँछ? अहिलेको स्थिति के छ, तलको नदी नाला गहिरो भयो, माथिबाट माथि नै गएको छ, त्यो बस्तीमा पानी ढुक्छ। त्यसकारण त्यहाँ अलिकति त्यो विचार गर्ने कुरा हो। त्यहाँ चाहिँ अब सभापति या समितिहरूले त्यस विषयमा गम्भीर चिन्ता लिएको छ र तपाईँहरूको यो कानुन हामीले पर्यटन जुन वातावरण सम्बन्ध कानुन बनाउने कुरा हामी कतिपय कुरा अहिले हामीले विषय मात्रै प्रवेश गरेका छौँ।
कुनै पनि मुलुकको अर्थतन्त्र बलियो बनाउनका लागि प्राकृतिक स्रोतको भूमिका महत्त्वपूर्ण छ। कोशी प्रदेशमा पनि यस्ता थुप्रै स्रोतहरू छन्, तर तिनको न्यायोचित रूपमा सदुपयोग हुन सकेको छैन। त्यसैले प्राकृतिक स्रोत व्यवस्थापनमा देखिएका कानुनी र व्यावहारिक जटिलताको अन्त्य गर्दै हरित अर्थतन्त्रको मार्गमा अगाडि बढ्नेतर्फ ध्यान दिन आवश्यक छ।